माध्यमिक शिक्षा परीक्षा एसईईमा नेपाल राष्ट्रिय मावि अमाई बेलाको सन्देश चौधरी भन्ने जो सोही विद्यालयको कार्यालय सहयोगी दिवस चौधरीको छोरालाई त्यही विद्यालयमा केन्द्र पार्नको लागि जनकल्याण मावि बर्जुमा भर्ना देखाई र त्यहीँबाट भर्ना फर्म भराई आफै पढेको विद्यालयमा जहाँ उसको हेडमास्टर पनि र उसको बाबु कार्यालय सहयोगी पनि त्यो सेन्टरमा कायम गराई, सेन्टर कायम गराई त्यहाँ परीक्षा दिइरहेको र सुरुकै दिनदेखि निज विद्यार्थीले केन्द्राध्यक्ष र आफ्नो बाबु पियनको सहयोगमा एउटा कोठा नम्बर 3, त्यो विद्यालयको कोठा नम्बर 3 को कुनामा पारी र सोही विद्यालयमा बाट कक्षा 12 उत्तीर्ण गरेकी पुष्पा पण्डित भन्ने विद्यार्थी बहिनीलाई कार्यालय सहयोगीमा नियुक्ति गरिएको अनि त्यो कार्यालय सहयोगीको बोर्ड पनि टाँसेर हिँडेको र निजले पानी ल्याइदिने पुर्याइदिने काम पनि गर्ने गरेको र निज चाहिँ त्यही न्युमा त्यो कक्षामा छिर्ने र त्यो सोही विद्यार्थीको डेस्कमा बसेर त्यो विद्यार्थीको उत्तर पुस्तिका सबै तिनै पुष्पा चौधरी भन्ने बहिनीले लेखिरहेको। यो चाहिँ सुरुकै के अरे अङ्ग्रेजीकै दिनदेखि नै लेखेर आज चौथो दिनसम्म पनि पुगेको र हामीलाई जानकारी पाइसकेपछि हामी त्यहाँ जाँदाखेरि जे जानकारी पायो त्यही भेटिएको र यस कार्यमा चाहिँ अब त्यो 4 दिन बसेका गार्डहरूलाई पनि त्यो जम्मै कुरो थाहा छ। उनीहरू पनि कोही पनिले त्यसलाई यस्तो गर्नु हुँदैन, अमर्यादित कार्य गर्नु हुँदैन भन्ने नभनेको त्यो प्रहरीलाई सबै कुरो थाहा छ। अब ऊ किन एउटा कार्यालय सहयोगीको फन्दामा पर्यो त्यो अनुसन्धानकै विषय छ। र त्यस पछाडि मैले तुरुन्तै यस्तो भेटिएको सत्य रहेछ सिडिओ साहब भनिसकेपछि तुरुन्त त्यसलाई तिनीहरूलाई त्यो परीक्षामा संलग्न सबैलाई कारवाही गर्ने भनेर सिडिओ साहबको आदेश अनुसार नजिकको प्रहरी इलाकाबाट इन्सपेक्टर साहब सहितको टोली आयो र हामीले सोधपुछ गर्दाखेरि सबै कुरो छर्लङ्ग भयो र परीक्षा सिद्धिसके त्यो कोठाका विद्यार्थीहरूलाई पनि हाम्रो इन्सपेक्टर साहबले सोध्नुभयो, हो त्यो दिदीले नै लेखिदिएको हो उसको परीक्षा, अब हामीले केही बोलो भने तिमीहरू सबैलाई निष्कासन गरिदिने र तिमीहरूलाई पनि लुच छोडिदिने, नबोलेनौ भने भन्दाखेरि हामी चुप रहेको भनेर इन्सपेक्टर साहबसँगै उनीहरूले कबुलियतनामा गरेको। तत्कालै हामी त्यहाँको केन्द्राध्यक्ष अभिम मन्सुरीलाई, त्यस पछाडि त्यो नक्कली परीक्षार्थी पण्डित भने मैले पुष्पा पण्डितलाई र त्यो जुन परीक्षार्थी जो बस्छ मात्रै उल्लेख्दैन सन्देश चौधरीलाई नियन्त्रणमा लिएर प्रहरीले लगिसकेको र बाँकी 4 जना गार्ड जो 4 दिन बसेका थिए उनीहरूलाई पनि अनुसन्धानको लागि लगिसकेको गर्दाखेरि चाहिँ करिब 8-9 जना त्यो कार्यमा संलग्न सबैलाई अब कानुनी दायरामा ल्याएका छौँ र त्यहाँ केन्द्राध्यक्षलाई हामीले हटाएको छौँ र भोलिदेखि बर्जु गाउँपालिकाकै अर्को विद्यालयका जहाँ त्यहाँ सेन्टर छैन माध्यमिक तृतीयका कञ्चन कुमार मण्डल जो प्रह पनि उहाँलाई चाहिँ भोलिदेखिको परीक्षा सञ्चालन गर्न हामीले केन्द्राध्यक्ष नियुक्ति गरेका छौँ। दुबीमा मलाई पनि सूचना आएको थियो, मैले सिडिओ साहबलाई त्यो पनि जानकारी गराएको थिएँ। सरस्वती मावि दुबीमा त्यहाँ निजी विद्यालयको शिक्षकले सरकारी विद्यालयको कागज बनाई लिएर चाहिँ परीक्षामा बसेको भन्ने थाहा पाइएको र निजले चाहिँ विद्यार्थीबाट केही पैसा असुलेको भन्ने पनि निजले नै भनिसकेको हुँदा त्यहाँ निकालिएको र केन्द्राध्यक्षलाई सचेत गराइएको। त्यस्तै यहाँ हाम्रो भगवती मावि इनरुवामा 3 जना शिक्षकहरूले मोबाइलमै वाट्सएप मार्फत कोही प्रश्नपत्रको उत्तर आदान प्रदान गरेको आशंकामा उनीहरूको मोबाइल नियन्त्रणमा लिई ती 3 जना शिक्षकलाई पनि हाजिरी जवानीमा राखेर कारबाही भइराखेको। वाट्सएप ग्रुप बनाउने, वाट्सएप ग्रुप बनाएर त्यही वाट्सएपकै माध्यमबाट चाहिँ क्वेसन पनि बाहिरबाट लिने र भित्र लगेर आन्सर पनि दिने र बच्चाहरूलाई पनि त्यो पुर्याउने, जहाँ कि हामीहरूले मोबाइल प्रतिबन्ध गराउँदा गराउँदै पनि उनीहरू मोबाइल लान दिनु र निरीक्षकहरूले पनि मोबाइल साथमा राख्नु, त्यहाँ पनि केन्द्राध्यक्षको केही न केही कमजोरी र लापरवाही र गम्भीर त्रुटि चाहिँ देखिएको हो। त्यसदेखि बाहेक कोशीमा केही कमी कमजोरी भएको थियो, त्यहाँ सिडिओ साहबले नै कोशीमा सुधार्नको लागि निर्देशन दिनुभएको छ। बबियामा पनि उनीहरूले चाहिँ वाट्सएप मार्फत कुनै स्कुलसँग संलग्न भएको गार्ड देखिएको हुँदाखेरि निजलाई पनि सोही दिनदेखि त्यहाँबाट हटाइएको। मोबाइल चाहिँ भेट्ने बित्तिकै नै मोबाइल र स्मार्ट वाच हामीहरूले सबै नै नियन्त्रणमा लिएका छौँ र त्यस पछाडि हामीहरूले प्रत्येक दिन नै हाम्रो केन्द्राध्यक्ष ग्रुप बनाएको छौँ र त्यो ग्रुपमा चाहिँ यो कुराहरू भइरहेको छ, तपाईँहरू सचेत हुनुहोस्, मोबाइल लान नदिनुहोस्, मोबाइल तपाईँहरूले एउटा केन्द्राध्यक्षले बोक्ने हो, त्यसदेखि बाहेक अरूले सबैले मोबाइल बन्द गरेर राख्नुहोस् भनेर निर्देशन दिएका छौँ। यति हुँदाहुँदै पनि कतिपय ठाउँमा कमी कमजोरी भएका छन्, ती कमी कमजोरी भेटेका ठाउँमा हामीले यथोचित कारवाही हामीले गरेकै छौँ।